सम्पूर्णलाई नमस्ते, जय गोर्खा, जय भारत। र तपाईहरुले यो कार्ड देख्नुहुँदैछ होला है, यहाँ लेखेको छ सांङसे ग्राम पञ्चायत है। तर हामी चाहिँ यो सांङसे फिकलेको हो। सांङसे फिकलेमा चाहिँ यो चाहिँ गार्बेजको पैसा उठाउन, डस्टबिन सिसाहरूको चाहिँ पैसा उठाउनुभन्दा अगाडि चाहिँ यो कार्ड दिएर चाहिँ यहाँनिर तपाईँहरूले देख्नुहुन्छ 60 रुपियाँ लेखेको छ पैसा है। यहाँनिर चाहिँ तपाईँको के भनेर चाहिँ हाम्रो सांङसे फिकलेमा पैसा उठाइएको छ भने चाहिँ जसकोमा यो कार्ड छ त्यो कार्ड हुनेकोमा मात्रै पञ्चायतले काम गर्छ। यो कार्ड चाहिँ हामीले अब पञ्चायत अफिस लिएर जानुपर्ने अरे। हेर्नुहोस् है लु, यो कार्ड लिएर चाहिँ हामी पञ्चायत अफिस जानुपर्ने अरे। यो कार्ड पञ्चायत अफिस लिएर गयो भने मात्रै हाम्रो कामहरू हुन्छ अरे। यो के हो? यो दादागिरी हो? यो दादागिरी हो? हुन्छ यस्तो? कहीँ छ यस्तो नियम? कसले यो हाम्रो भारत सरकार, हाम्रो नरेन्द्र मोदीज्यूले निकाल्नु भएको नियम हो र यो हो पक्का हो भने मलाई यसको प्रुफ चाहियो है। यो चाहिँ हामी 60 रुपियाँ दिनु सक्दैन। हामी गाउँ बस्तीमा बस्ने लाटा लुटी गरिब दुखी जनतालाई यसरी धम्की दिनु पाउँदैन है। पञ्चायतकोहरूले तपाईँहरूलाई जनताले उठाएर त्यहाँ बनाएको हो। हामी चाह्यो भने त्यहाँबाट हटाइदिनु पनि सक्छ, जनतै हो है। र यो चाहिँ एकदम म गोर्खा समीरकोबाट घोर विरोध छ। हामी अर्को पालिदेखि पैसा पे गर्दैनौँ र मलाई प्रुफ चाहियो। यो कार्ड लगेर पञ्चायत अफिसमा मात्रै डकुमेन्ट्स अरू कामहरू गर्छ भनेर है उनीहरूले यहाँनिर गाउँमा पैसा उठाएको छ है। हाम्रो लाटा लुटी हाम्रो गरिब दुखी आमा बाउहरूलाई जोतेर है, यसरी जोत्नु हुँदैन। स्पष्ट कुरा। यो चाहिँ के को लागि कार्ड भनेर सोद्धाखेरि चाहिँ तपाईँको यो कार्ड चाहिँ पञ्चायत अफिस आउँदाखेरि लिएर आउनुपर्छ, यो कार्ड छ भने मात्रै तपाईँको कामहरू हुन्छ है पञ्चायत अफिसमा भनेर चाहिँ पैसा उठाएको छ है सांङसे फिकलेमा। र आइन्दादेखि यस्तो काम नहोस्। सिसा उठाउनु छ, मैला उठाउनु छ, कचडा उठाउनु छ, हामी जनता सफा गर्नु सक्छौँ है, टिपटाप गर्नु सक्छौँ, तर हामी पैसा पे गर्नु सक्दैनौँ। पैसा सरकारले पे गरेर हामीलाई यो मैला साफसुग्घर गरिदियो भने हामी सहायता गर्छौँ, हामी सरसफाइमा लाग्छौँ। तर यसरी पैसा उठाएर जसले चाहिँ एउटा डस्टबिनको एउटा सिसा उठाएको छैन, जसले चाहिँ एउटा बाटोको सिसा उठाएको छैन है, तपाईँहरू पैसा उठाउनुहुन्छ भने तपाईँले जो जसलाई पञ्चायतको कामहरू दिनुभएको छ, जो जसले लाख लाखको कामहरू घोटाला गरेर पञ्चायतबाट लुटेर, चोर घरहरू लुटेर गरिब दुखीलाई नदी नदी बिल्डिङ माथि बिल्डिङ बोटको घरहरू बनाएको छ, तिनीहरूकोबाट उठाउनुहोस्। गरिब दुखीकोमा धम्की दिँदै नआउनुहोस्। आइन्दादेखि चाहिँ यस्तो कार्ड बोकेर हाम्रोमा नआउनुहोस्, हामी पैसा दिँदैन है। यसकोबाट चाहिँ मेरो घोर विरोध छ। यति भन्दै आजको भिडियो यति नै। जय गोर्खा, जय भारत।